बुवा आमालाई राख्न पाए त होइन, आफ्नो घरमा राखेको छु भन्ने त हुन्छ नि त। त्यहीमा खुसी हुन्छु म त।
सपना त्यही छ।
हजुर, सपनै त्यही छ मेरो।
भर्खरै मात्र चर्चाको शिखरमा रहेका बीनोद महतराले आमालाई रुहाउनेहरूको अगाडि हारेर होइन प्रगति गरेर देखाउने छु भन्दै यस्तो कुरा सार्वजनिक गरे। दुर्गम बस्तीबाट उदाएका बीनोद महतरालाई चर्चित गायिका पूर्णकला विशी, चर्चित गायिका शान्तिश्री परियार, चर्चित गायिका टीका सानु लगायत अन्य गायिकाहरूसँग उनले गीत पछि अर्को गर्दै सार्वजनिक गरे। बीनोद महतराले अब चाँडै नै आफ्नो सुन्दर घर बनाउँदै पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू भर्खरै मात्र चर्चाको शिखरमा रहेका बीनोद महतराको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू दुर्गम बस्तीबाट उदाएका र भर्खरै निकै नै चर्चाको शिखरमा रहेका बीनोद महतराले आमालाई रुवाउनेहरूको अगाडि हारेर होइन प्रगति गरेर देखाउनेछु, आमा बुबालाई एउटा घर बनाएर राख्ने ठुलो सपना छ भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। त्यस्तै उनले पछिल्लो समय चर्चित गायिका पूर्णकला विशी, चर्चित गायिका शान्तिश्री परियार र चर्चित गायिका टीका सानु लगायत अन्य गायिकाहरूसँग उनले गाएका नेपाली म्युजिक भिडियोहरू भने निकै नै चर्चित समेत बनेका छन्। त्यस्तै उनलाई देश तथा विदेशमा रहेका नेपालीहरूले पनि सहयोग गरेका छन् भने त्यस्तै उनले पूर्णकला विशी र शान्तिश्री परियारसँग गाएका गीतले अहिले निकै नै चर्चा समेत पाएका छन्। त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेको र दिन दुखी गरिबहरूको सेवा गर्दै आइरहेका चर्चित पत्रकार भोजराज थापाले पहिलो पल्ट बीनोद महतराको एउटा भिडियो सार्वजनिक गरेका थिए भने बीनोद महतराको जीवन कहानी भने निकै नै दुःख लाग्दो समेत रहेको छ भने उनको एउटा आफ्नो बस्ने घर पनि छैन, एउटा आफ्नो भएको घर पनि आगोले जलेर नष्ट भएको अवस्थामा चर्चित पत्रकार भोजराज थापाले उनलाई नेपाली म्युजिक क्षेत्रमा ल्याएका हुन्। त्यस्तै उनको दुःख र जीवन कहानी देखेर देश तथा विदेशमा रहेका नेपालीहरूले उनलाई सक्दो सहयोग समेत गरेका छन् भने त्यस्तै अहिले उनको घर बनाउने अभियानमा पनि चर्चित पत्रकार भोजराज थापा लागेका छन्। त्यस्तै चर्चित गायिका टीका सानुले बीनोदको आवाज निकै नै राम्रो रहेको र नेपाली सांगीतिक क्षेत्रमा यिनले केही राम्रो काम गर्न सक्छन्, त्यस कारणले गर्दा पनि मैले बीनोद भाइलाई सक्ने सहयोग गर्ने पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै उनले पछिल्लो समय चर्चित गायिका शान्तिश्री परियारसँग आफूले गीत गाउन पाउँदा र चर्चित गायिका पूर्णकला विशीसँग सँगै सहकार्य गरेर गीत गाउन पाउँदाखेरि आफूलाई निकै नै ठुलो भाग्यमानी ठानेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै गायिका टीका सानुले बीनोद महतरालाई भने एउटा सुझाव समेत दिएकी छिन् भने कहिले पनि नमातिनु, कहिले पनि ठुलो नहुनु, अरूको सामुन्ने कहिले पनि घमण्ड नदेखाउनु, दिन प्रतिदिन यसरी नै प्रगति गर्दै जानु, ठुलो मान्छे बन्नु भन्दै उनले सुझाव समेत दिएकी छिन्। सबैसँग मिल्ने व्यवहार गर्नु, सबैसँग मिल्न सकियो भने निकै नै प्रगति गर्न सकिन्छ पनि चर्चित गायिका टीका सानुले बीनोद महतरालाई सुझाव समेत दिएकी छिन्। हाम्रो तर्फदेखि भर्खरै सांगीतिक क्षेत्रमा पाइला चाल्दै गरेका बीनोद महतरालाई धेरै धेरै सांगीतिक यात्राको शुभकामना।